हेलो नमस्कार, अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गुड आफ्टरनुन। अनि after long time I'm come back in vlog. आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म भ्याकेसन जाँदैछु। त्यही हो, आफ्टर लङ टाइम भ्लगिङमा आएको छु होइन। अब चाहिँ भ्याकेसन जाँदैछु। आज चाहिँ मेरो फ्लाइट छ, त्यही भएर म चाहिँ एयरपोर्टको लागि रेडी, अब ट्याक्सी वेटिङमा छु। आजदेखि चाहिँ मेरो मोटो भ्लगिङ कन्टिन्यू हुन्छ, अब जर्नी सुरु हुन्छ होइन। तपाईँहरू चाहिँ मसँग जोडिराख्नु होला, मेरो जर्नीमा साथ दिनु होला भन्दै अब चाहिँ म ट्याक्सीलाई वेटिङमा छु। अब ट्याक्सी कुर्न जान्छु है त अगाडिपट्टि। मेरो लगेज चाहिँ यहाँ छ। अब चाहिँ ट्याक्सीमा चढियो। अब विदाउट कति लगभग 20 मिनटभित्रमा चाहिँ म एयरपोर्ट पुग्छु। त्यहाँ गएर अब गाडीको चेकिङ गर्नुपर्छ होइन, ब्याग स्यागहरू। अनि त्यसपछि भनेको चाहिँ अनि यसो ड्युटी फ्री घुमाएर तपाईँहरूलाई देखाउँछु होइन। त्यही हो, म चाहिँ निस्केको। धेरै समयपछि अनि भ्लगिङ गरेको नि त, एकदम बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो होइन। त्यही हो, अब दसैँ मनाउन तिहार मनाउनतिर चाहिँ लागि घरतिर होइन। अब को को चाहिँ जाँदै हुनुहुन्छ दसैँ तिहार मनाउन होइन, सबैजना राम्रोसँग मनाउनु होला। अनि जो पनि यहाँ दुबईमा हुनुहुन्छ सबैजनाले राम्रोसँग मनाउनु होला, सबैजना स्टे सेफ, अब सबैजना राम्रोसँग बस्नु होला। हामी चाहिँ लागियो। अब 2 महिनापछि चाहिँ I'm come back in Dubai. 2 महिनासम्म चाहिँ म मोटो भ्लगिङ कन्टिन्यू गर्नेछु। र त्यही हो, तपाईँहरूको चाहिँ साथ सपोर्ट चाहिएको छ, तपाईँहरूले साथ सपोर्ट दिनु होला भन्दै अब चाहिँ म चाहिँ टुर गर्नतिर लागेको। त्यही हो, अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने चाहिँ आश गरेको छु है। आजभोलि दुबईमा यस्तो ट्राफिक बढेछ कि होइन, 20 मिनटमा पुगिन्छ भनेको लगभग 30 मिनट जति लाग्छ कि जस्तो लाग्छ। ट्राफिकै ट्राफिक, ट्राफिकै ट्राफिक, यति धेरै ट्राफिक बढेछ कि आजभोलि। ओ my God, हिँड्नै सकिन्न कि, कुरै नगर्नु। मलाई फेरि गाडीमा गर्दाखेरि टाउको दुख्छ नि त, अनि कति छिटो टाउको दुखिसक्यो, डम्म भइसक्यो कि होइन। अब छिटो छिटो गयो भने त छिटो छिटो पुगिन्थ्यो कि, अब ट्राफिक छ नि त, ट्राफिक भएको बेला छिटो छिटो पुगिन्छ, पुगिने त्यस्तै हो। त्यही हो, अनि खुसी लागेको छ होइन। अब फेरि एक वर्षपछि फेरि घर जाँदैछु, फेरि अब मोटो भ्लगिङ गर्नुपर्छ मजाले। अब घर गएर रानीलाई निकाल्नुपर्छ पहिला। हाम्रो रानी एकदम रोएर बसेछ। अब रानीलाई चट्ट निकालेर धोइ पखाली गरेर डाङ्ग अब सरर राइट लगाइहाल्नुपर्छ। त्यही हो, आज चाहिँ काठमाडौँ बसिन्छ, अब भोलि चाहिँ बिहानै मर्निङमा बस्छ भनेर टक्क घर जानुपर्छ। अब त्यही हो, अब 4 घन्टाको फ्लाइट छ। अब कति बोरिङ हुन्छ क्या त्यो फ्लाइटमा, एकदम बोर लाग्छ, म त सुतिदिन्छु क्या। आज यस्तो जाम भयो भने त बिताउँछ त हेरेर मलाई। ओहो, सक्नुहुन्छ, जामै जाम छ क्या, गाडी चलेकै छैन, गाडी चलेकै छैन, अलिअलि हिँड्छ नि। 20 मिनट लाग्छ भनेको त अब लाग्ला जस्तो छ क्या, त्यो एकै घन्टा गाडी नै हिँड्ने छैन। आज के को जाम हो जाम हो, यस्तो केही कहिले पनि यस्तो कहिल्यै जाम हुन्थेन। पहिला पहिला 15-20 मिनटमा पुगिहालिन्थ्यो। के को जाम हो, के को जाम हो, यस्तो गाडी ठप्पै छ कि यस्तो। टाउको दुखिसक्यो, मम्मी हौ, कति बेला पुग्ला जस्तो भइसक्यो मलाई यहाँ। गाडी हिँड्दै हिँड्दैन, के भयो के भयो यस्तो। बल्ल अलिअलि हिँड्न लाग्यो, कुद्यो भने त भागिहाल्छ छिटो छिटो, छिटो छिटो कुद्यो भने। इधर ही है, इसके बाद तो खुल गया। ल फाइनल्ली टर्मिनल 2 आइपुग्यो। ट्राफिकमा फस्दा फस्दा एयरपोर्टमा। अब चाहिँ भित्र जानुपर्छ एकछिनमा, भित्र गएर ब्याग चेकिङ हान्नुपर्छ, अनि त्यसपछि ड्युटी फ्री घुम्नुपर्छ।
सर र ब्याक साइड हेर्न सक्नुहुन्छ, चट्ट एयरपोर्टको छेउमा आइयो। यहाँबाट यसरी यहाँ पनि यता पनि यस्तो छ, यस्तो यहाँ सब मेन्टेनेन्स चलिरहेको छ, के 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 के। एयरपोर्टभित्र हो। म चाहिँ जाँदैछु टर्मिनल 2, त्यहाँ अगाडि छ यसरी होइन। यहाँ यसो सब बसहरू छ कडा भएर। अब चाहिँ लाग्यो भाइ, लाग्यो भने चाहिँ लाग्यो, आइपुग्यो। अब चाहिँ ब्याग उतार्छु, ब्याग उतारेर अनि चाहिँ भित्र लाग्नुपर्छ। ल भित्र गएर भेट्नुपर्छ। ल फाइनल एयरपोर्ट आइयो। अब एकछिनपछि भित्र छिर्नुपर्छ, ट्रली लिएर चट्ट होइन। सबजना जानु भनेर रेडी भएर बस्छ। अब म पनि एकछिनमा निस्किनुपर्छ चट्ट। अब ल अब चाहिँ बाइक चेकिङ गर्ने काममा लाइनमा बस्दैछ। अब मतलब लगभग 10 मिनटमा चाहिँ निस्किन्छ होला होइन यहाँबाट चेकिङमा। ल अब सब बोर्डिङ पास सब चेकिङ वेकिङ सब भइसक्यो। अब यहाँबाट चट्ट भित्रतिर गेट नम्बर 7 6 4 3 2 अगाडि जानुपर्छ। अब चाहिँ मलाई चाहिँ यहाँबाट ड्युटी फ्री जाने हो, एउटा कफी लिन्छु, कफी लिएर चाहिँ वेटिङ गर्नुपर्छ है त। अब यसो दारू सारू हेर्न जाऊँ मैले त, अब धेरै छैन, थोरै थोरै एउटा चाहिँ दारू किन्नुपर्ने हुन्छ टक्कसँग। अनि यहाँबाट अनि त्यसपछि कफी किनेर हिँड्नुपर्छ। यो चाहिँ ड्युटी फ्री एउटा दारू खोज्छु, त्यो दारू चाहिँ हेर्नुपर्छ कति छ होला हेर्नु पऱ्यो होइन, कति छ भने चट्ट अलिकति पैसा साट्नु पऱ्यो अब यहाँ अगाडि। अनि त्यसपछि ऊ अगाडि जानु पऱ्यो, कफी किन्नु पऱ्यो होइन। यहाँ चाहिँ एक्सचेन्ज रहेछ, ओ उतापट्टि जानु पऱ्यो, त्यो लास्टै भिड रहेछ। ओ पैसा चेन्ज गर्नु बसेको लास्टै भिड भयो, यता बस्यो लाइन, उता बस्यो लाइन। आज त के भएको कि जताततै लाइन। यता फेरि के कराएको छ गाउँमा। यो चाहिँ ड्युटी फ्रीको वा यसरी घुमिन्छ होइन। त्यही हो, अब चाहिँ पालो आउँछ एउटा दुइटा पछि। जताततै त्यतै लाइन बस्नुपर्ने कि जहाँ गयो त्यही लाइन पक्का लगाइसक्यो हौ मलाई। सबको प्लेन चाहिँ जान लागेको छ। अब हाम्रो प्लेन चाहिँ अझै 2 घन्टा बाँकी छ होइन। अब त्यति बेलासम्म चाहिँ मैले एउटा कफी चाहिँ अर्डर गर्छु। एक्सक्युज मी ब्रो, म चाहिँ वेटिङमा बसेको छु। अब 1 घन्टापछि चाहिँ बोर्डिङ सुरु हुन्छ, त्यसपछि चाहिँ प्लेन सुरु केटा हो। अब लाग्नुपर्छ होइन। दसैँ तिहार मनाउन घरतिर, दसैँ घरतिर है। यहाँनिर चाहिँ प्लेनमा छ, प्लेनमा चाहिँ वेटिङ हेर्नुपर्छ है। ल अब चाहिँ बोर्डिङ पास सुरु भयो फाइनली। अब चाहिँ यहाँ मान्छेहरू लाइन लागेको पछाडि पछाडि छु। अब विदाउट 10 मिनटभित्र चाहिँ बोर्डिङ पास सुरु भएर खतम हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बोर्डिङ पास सुरु भइरहेछ। यहाँबाट चाहिँ हामी गइन्छ सिधा प्लेन भएकोतिर। म पनि लाइन बस्छु है त।
Hello,
okay,
Welcome aboard. Hi, welcome aboard. Hello, welcome. Hello, welcome aboard, guys.
यहाँ चाहिँ अगाडि भिआइपी बस्नुहुन्छ यहाँ चाहिँ। अब हामी चाहिँ गइन्छ।
Shoes and leave all hand baggage on board. Your seatbelt is fastened, adjusted, and opens like this.
यहाँ चाहिँ सब इन्फर्मेसन दिन्छ है त। यहाँ यो इन्फर्मेसन हुन्छ। प्लेन चाहिँ अब हिँड्न भनेर ready
Your seatbelt should be loosely fastened throughout the flight when you are seated and must be securely fastened whenever the seatbelt signs are on.
Ready? म चाहिँ यताको झ्यालमा परेँ। हामी चाहिँ यसरी बसिरहेको।
If there is a failure of air supply, oxygen will be provided.
कति बेला पुग्छ भनेर यहाँबाट चाहिँ आन्टीहरूले
Masks like this will drop from the panels above your head. Remain seated and pull a mask towards you. Over your nose and mouth and breathe normally.
Boring time.
The elastic strap is used to hold it in place and can be adjusted.
आन्टीले यहाँ सिकाउनु भएको छ, यहाँ यस्तो यस्तो गर्नुपर्छ भनेर।
Remember to put on your own jacket by pulling the red toggle.
यो बारेमा चाहिँ हामीले जान्नु नै पर्ने हुन्छ है, किनकि बाई chance plain केही भयो भने चाहिँ यसबाट धेरै सेफ्टी हुन्छ भन्ने कुरो बताइरहेको छ।
If the life jacket fails to inflate or needs topping up, blow into this tube. There is a light for attracting attention.
यहाँ आन्टी बोलिराख्नु भएको छ।
Remember, do not inflate your life jacket until you are outside the aircraft.
ल फाइनली अब चाहिँ प्लेन चढ्यो, अब चाहिँ हिँड्यो। अब
We also carry flotation
plain चाहिँ हिँड्यो। अब विदाउट 4 घन्टा 10 मिनट 15 मिनटमा चाहिँ हामी पुगिन्छ नेपाल। नेपालमा पुग्दा चाहिँ मेरो टाइम हुनेछ नेपालको 11 समथिङ 12 बज्छ होला भन्दै अब चाहिँ बाँकी नेपालमा भेट्नुपर्छ बिचमा। त्यसपछि चाहिँ ब्याक टु नर्मल, फेरि ट्राभलिङ भएर होटेल खोज्नुपर्ने छ, त्यसपछि साथीलाई फोन गर्नुपर्ने छ है। हामी चाहिँ अहिले यहाँ छौँ। यहाँबाट उडेर यसरी सर यहाँ गइन्छ हामी चाहिँ काठमाडौँ। तपाईँहरूलाई चाहिँ म यहाँ म्याप सवार गरिदिन्छु। म्याप डिएक्सबी यहाँबाट यसरी गएर गइन्छ। यहाँबाट डिपली जाऊँ न त। यो चाहिँ प्लेनको रोड है। यहाँबाट यसरी यसरी यहाँ हुँदै सर हुँदैन हिमालय। हाम्रो डेस्टिनेसन चाहिँ यहाँ हो। पुरै डेस्टिनेसन यहाँ हाम्रो चाहिँ काठमाडौँ। ल हेर्नुहोस्, यो कस्तो डाँडा डाँडा छ होइन। यहाँबाट खाल्टोमा ट्याक्क काठमाडौँ ट्याक ट्याक च्यापमा यहाँ जाने हामी चाहिँ। अहिले हामी चाहिँ ठ्याक्कै पृथ्वीको आधा भागमा, यहाँबाट ट्याक्कै इन्डिया भएर बल्ल नेपाल। ठ्याक्कै पृथ्वी यस्तो गोलो छ है, ठ्याक्कै यसरी गरेर ड्याङ्ग होइन, तर ठ्याक्कै आधा भागमा छ। यहाँबाट यसो गएर यहाँ छ। यो इन्डिया हो, यहाँ पानी, यहाँ पानी। मस्त निद आयो, अब सुत्नुपर्छ। अब जति 3 घन्टा पुगेर ट्याक्क नेपालमा ल्यान्डिङ हुनुपर्छ। अब चाहिँ बाई।
You dealing with the body of Christ, or you dealing with the boss?
Is there?
Coffee आयो, ब्ल्याक कफी होइन। 33 मिनट चाहिँ हामी ल्यान्डिङ हुन बाँकी 5 मिनट एक्स्ट्रा छ। कहाँ आयो म हजुरलाई देखाउँछु है त। अहिले हामी आइपुग्यौँ, यहाँ पुग्दैछ त्यसपछि हामी चाहिँ यहाँ आइपुग्यौँ गोरखपुर। देख्नु भएको छ यहाँ गोरखपुर।
अब मेरो घर आइपुग्यो। यहाँ चट्ट यहाँ छ भैरवा, यहाँ झर्नुपर्नेमा हामी अब यो नागेर यहाँबाट बुटोल भैरवा हुँदै काठमाडौँ। र अहिले हाम्रो प्लेन आइपुगेको छ। बुटोल आइपुगेछ, बुटोल है, घर आइपुग्यो है घर। अब चाहिँ 33-40 मिनटमा पुगिन्छ यहाँबाट टक्क यहाँ काठमाडौँ ल है। यसले त गोल गोल घुमाएको छ, के भयो यस्तो गोल गोल घुमायो, गोल गोल घुमायो। ल गाइस फाइनली आइपुग्यो है, फाइनली आइपुग्यो। अब ल्यान्डिङ गर्ने तर्खरमा छ। अब एकछिनपछि विदाउट 5-10 मिनटभित्र चाहिँ ल्यान्डिङ गर्छ। हिजोको टाइम हेरौँ है त, कति देखाएको छ टाइम भन्दाखेरि ओके 10 मिनट देखाएको छ। 10 मिनटमा चाहिँ ल्यान्डिङ गर्छ भने, तर यसले चाहिँ घुमाएको घुमाइ गरेछ कि। त्यही हो, अब 10 मिनटभित्र चाहिँ ल्यान्डिङ हुन्छ। ल्यान्डिङ भएर चाहिँ अब त्यहाँबाट चेकआउट हुनुपर्ने हुन्छ। अब लाग्छ होला लगभग 11 बज्छ, 11:30 12 बजे चाहिँ म आउट हुन्छु।
मोडा पनि नआपिकन घुमाइदिए।
त्यसपछि अनि चाहिँ हामी जानुपर्ने हुन्छ होटेल। त्यही त अब नेपाल क्याम्पमा ल्यान्डिङ भएपछि त एक्साइटेड हुँदैछु म, अब कति बेला ल्यान्डिङ हुन्छ भनेर। Let's see. यो साला चोरले त घुमाएको घुमाइ गर्यो। एक दुई रोटी पकाइसक्यो, अझै पनि घुमाएकै छ कि यसले, अझै एक चक्कर घुमाउँछ क्या हो। ओ my God, हेर्न सक्नुहुन्छ फ्रन्ट भ्यू होइन, यहाँबाट सर सबकोमा घुमिरहेछ। अब हामी घुमाइछौँ। अब यहाँबाट चाहिँ सर ल्यान्डिङ भएर चाहिँ त फट्ट निस्किँदा भनेको कहिले घुमाइ गर्यो यार, अझै घुम्दैछ त्यसको बाबु ठाडो त। चाहिँ चक्कर आउट। अब कति मिनट देखाएको छ? 11 मिनट देखाएको छ अझै। के भयो के भयो यहाँ त यार, त निस्किनै टाइम लाग्यो, अझै लाग्छ क्या यार। एक घन्टा 12 बज्छ क्या अझ यहीँ 12 बजे लाग्छ छ। निस्किँदा निस्किँदा 1 बज्दा जस्तो छ। आज होटल कहीँ चालु हुँदैन जस्तो छ। आज डाइरेक्ट बस स्टेसन जानु पर्ला जस्तो छ। अहिले टाइम भएको छ कति भयो भन्दाखेरि यहीँ बजिसक्यो कहिले 11 बजेर 12 मिनट गइसक्यो। लगभग 20 मिनट हुन लागिसक्यो हामी यहीँ बसेको। अल्छी लागिसक्यो। सबजना चाहिँ यहाँ आतुर हुँदैन छन्, आतुर निस्किनको लागि रेडी पोजिसनमा। त म पनि एकदम रेडी पोजिसनमा। त्यही भन्दै अब चाहिँ हामी रेडी। अब I think चाहिँ 5 मिनटभित्र चाहिँ विदाउट 5 मिनटभित्र चाहिँ एक्जिट होला भन्ने आश गरेको छु। निद लागेको छ। Oh my God. Let's see. त्यसको अब ठाडो त अझ हिँड्दैछ है, के हो, पुगेकै छैन कि यो ठाउँमा।
ल्यान्डिङ गरेर पार्किङै पार्किङ।
होइन, यो त अझै पनि घदाङ घदाङ गर्दै हिँड्दैछ त यो त यार। के भगवान्, केही गरौँ भनेर केही गरौँ, मारो अझैसम्म हिँड्दैछ। 20 मिनट भइसक्यो, अझैसम्म हिँड्दैछ। थाक्यो, मुटु पनि दुख्यो, बज्दा बज्दा पनि दुख्यो। त्यही हो, अब छिटो छिटो झरेर छिटो छिटो जान पाएँ भन्ने हो। अब खै त कति बेला हो, झर्ने छुट साह्रै गर्दैन त्यसले। होइन हो, हाम्रो नेपालको एयरपोर्ट के भएको, 1 घन्टा भइसक्यो पार्किङ नपाएर यार, दिमाग खराब। होइन हो, नेताहरूले के बनाएको हो एयरपोर्ट? इन्टरनेसनल एयरपोर्ट भएपछि एउटा पार्किङ त बनाउनु पर्छ यार। घुमाएको छ घुमाएको छ घुमाएको छ, एकदम त्यो इरिटेसन भइसक्यो मलाई त। यो नेपालमा चाहिँ के भइरहेको छ यो? अलिकति हुन्छ नि यार, पार्किङ सार्किङ बनाउनु भनेको अलिकति यताउता गर्नु छैन। मान्छे 1 घन्टा भइसक्यो ल्यान्डिङ भएको यार। मान्छेहरू कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ यार। अलिकति हाम्रो नेताहरू चाहिँ के गरिरहेको छ यो? यत्रो यत्रो इन्टरनेसनल बन्द गरे हुन्छ बरु योभन्दा बरु यार। गाडीलाई पार्किङ नपुगेको चाहिँ थाहा थियो, तर प्लेनलाई पार्किङ नपुगेको त नेपालमा पहिलोचोटि देख्दैछु हौ। यति धेरै प्लेन भरिएछ कि नेपालको एयरपोर्टमा राख्ने ठाउँ पनि छैन। 1 घन्टा हुन लागिसक्यो हामी ल्यान्डिङ भएको।
हुन्छ, नेपालमै हुन्छ भनेको।
घर कलियुग हो कि के हो लागेको, पुरै नेपालमै लागिरहेको छ होइन, 1 घन्टाभित्र लागिसक्यो।
झुटो सरकारको के
दुई शब्द जाओस् न दाजु।
के भन्नु, बोल्ने कुनै ठाउँै छैन।
के भन्नु यो अब यो क्षणमा तपाईँलाई अब आधी घन्टा ल्यान्डिङ भएर गर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
के गर्नु, मान्छेलाई कहाँबाट काम अर्को प्लेनको टिकट हुन्छ, त्यो छुट्छ, त्यसको कसले भर्ने?
त्यसको रेस्पोन्सिबिलिटी को हो त?
कुन अहिले गएर भन्ने भने हामीले केही गर्न सक्दैनौँ भन्छन्, सिधै।
हाम्रो देशको हालत यस्तै छ। त्यही भएर चाहिँ मान्छे सब होइन विदेश कारण चाहिँ यही हो। मोस्टली प्रब्लम भनेको चाहिँ यही हो, किनकि देशमा विकास भन्ने केही पनि छैन। यो अब गाडीलाई त पुग्थेन पुग्थेन, अब आज प्लेनलाई नै ल्यान्डिङ गर्ने ठाउँै पुगेको थिएन, पार्किङ गर्ने ठाउँै पुगेको थिएन। अब यस्तो हालत छ होइन। मान्छेहरू यहाँ कति एक्साइटेड हुनुहुन्छ घर जानको लागि, हेर्न सक्नुहुन्छ होइन। अब सबै रेडी हुनुहुन्छ, कोही कहाँ पुग्ने होला, कोही कहाँ पुग्ने होला होइन, कोही कता जाने होला। अब मलाई नै हेर्नु न, अब म चाहिँ अब होटेल जानु कि अब बस जानु, 12-1 बज्दा निस्किँदाखेरि के गर्नु? 11 बजे ल्यान्डिङ भएको, 11:30 भइसक्यो। यस्तो छ यसको रेस्पोन्सिबिलिटी चाहिँ को त? हाम्रो देशका नेताहरूको ध्यान जाओस् यो सम्बन्धीमा। के हो, राति राति आएको प्लेनलाई पनि पार्किङ पुगेन, किन यति धेरै पार्किङ छ कि आज सेप्टेम्बर 3 तारिकमा यति धेरै पार्किङ नपुग्ने, कति धेरै प्लेन आएको छ नेपालमा आज। यसबारेमा जानकारी पाउँ भन्दै मैले चाहिँ एउटा निवेदन ल्याब लेखेर हाल्नु पर्ला जस्तो लाग्छ केपी बालाई।
केपी बा त निदाइसक्यो होला।
केपी बा त पुरै सुत्यो नि, अनि खार खार पर्दै होला नि बुढा अनि। ल फाइनली अब चाहिँ आइपुग्यो नेपाल झरियो। अब चाहिँ अझै आधी घन्टा 1 घन्टा चाहिँ लाग्छ होला बाहिर निस्किन। ल अब फाइनली इमिग्रेसनबाट सकियो। इमिग्रेसन सकिएर अब चाहिँ ब्याग चेकिङतिर गइन्छ। गएर चट्ट ब्याग स्याग लिनुपर्ने हुन्छ। सायद सुटकेस पनि आएको छैन होला, आयो भने चाहिँ चट्ट लिनुपर्छ। यहाँ चेकिङमा जानु पऱ्यो, चेकिङ छ। आज सिन यो भयो कि यहाँ त ब्याग आउन चाहिँ टाइम लाग्दो रहेछ। अहिले त एयर अरेबियाको मात्रै ब्याग चलिरहेको रहेछ, अझै टाइम लाग्ने भयो। मतलब भनेपछि निस्किन हामीलाई अझै विदाउट 30 मिनटभन्दा लगभग लाग्ने, लगभग 1 यहीँ बज्यो भयो क्या। विरक्त लाग्छ क्या मलाई त यो देख्दा पनि। 1 बज्न लागिसक्यो, अब आधी घन्टाभन्दा लगभग
कृपया ध्यान दिनुहोला, नेपाल एयरलाइन्सको उडान गरी मुम्बई हुँदै।
अब फाइनली चाहिँ हाम्रो गेट नम्बर 5मा चाहिँ हाम्रो ब्याग आउँदैछ अरे। हेरौँ है त, कुरौँ कतिको आउँदो रहेछ। यो चाहिँ मेरो ब्याग होइन, अब ब्याग कुर्नु परेको रहेछ। पनि होइन, यो पनि होइन। यहाँ चाहिँ टक्क ब्याग कुर्नु पऱ्यो एकछिन, 10 मिनट जति त लाग्ला ब्याग आउन, त्यसपछि बाटै बाहिर निस्किनुपर्छ। त्यही हो, फाइनली चाहिँ नेपाल आइयो। अब भोलि चाहिँ घर पुगिन्छ। फाइनली यो ज्यान चाहिँ अब हिँड्यो। बल्ल बल्ल बाइक छ, यो स्पेसल ब्याग स्याग पाइयो। 1 घन्टा लाग्छ यार ब्याग आउन पनि यार, दिमाग खराब। यहाँबाट यसरी अब एक्जिट हुनु पऱ्यो। सिममा पैसा त छ, मलाई चाहिएको छैन। That's why I will leave now भन्दै यहाँबाट एक्जिट हुन्छु म।
चाहिँ अब यसो पैसा एक्सचेन्ज गर्नु पऱ्यो अलिकति, अनि भोलिलाई चाहियो नि त होइन, आजलाई मात्रै हेरेर भएन, भोलिलाई चाहिँ चाहियो। त्यही भएर चाहिँ टक्कै एक्सचेन्ज गर्नु पऱ्यो। एक्सचेन्ज गरेर यहाँको सर गएर अब ठमेल लानुपर्छ, सुत्नुपर्छ, भोलि बिहान बिहानै उठेर हिँड्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ फाइनल्ली यत्रो वेटिङ गरेर चाहिँ म फाइनली अब नेपाल आइपुगेँ। म चाहिँ अहिले चाहिँ ट्याक्सी स्टेसनमा छु। अब यहाँबाट चाहिँ म चाहिँ होटल जान्छु। त्यही हो गाइस, फाइनली नेपाल आइपुग्यो, खुसी लाग्छ होइन, शीतलो छ। त्यही हो, एयरपोर्ट चाहिँ यो छ यी यता साइड। अब म चाहिँ होटलतिर लागेको। त्यही हो, अब भ्लगिङ चाहिँ कन्टिन्यू आउँछ, किप सपोर्टिङ। ल गाइस, अब आजको भ्लग चाहिँ यहीँ नै इन्ड गरिदिन्छु। हस् त, नमस्ते, फेरि भेटौँला। अहिले चाहिँ नेपालमा गुड मर्निङ भयो, सबैजनालाई गुड मर्निङ। यो भ्लग चाहिँ भोलि आउँछ। Bye bye.